नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता बाक्लिएको छ। सोमबार बालुवाटारमा करिब 4 घण्टा लामो छलफलपछि ओली बालुवाटारबाट बाहिरिएका छन्। दुई नेताबीच समसामयिक राजनैतिक विषय र सरकारका काम अझै प्रभावकारी बनाउने बारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सत्ता फेरबदलको चर्चा चलिरहँदा दुई नेताबीच निरन्तर कुराकानी भइरहेको छ। त्यसैगरी शनिबार ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई घरमै बोलाएर 3 घण्टा छलफल गरेपछि माओवादी सशङ्कित बनेको छ। फागुन 21मा माओवादीले कांग्रेससँगको सहकार्य तोडेर एमालेसँग गठबन्धन बनाएदेखि नै दुई ठूला दलबीच संवादको नयाँ चरण सुरु भएको नेताहरूको भनाइ छ। यता कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न गरेको प्रस्तावले समेत चर्चा पाएको छ। त्यसो त दुई ठूला दल कांग्रेस र एमालेबीच नयाँ सत्ता समीकरणको सम्भावना समेत बढेर गएको छ। हाल संसदमा कांग्रेस पहिलो र एमाले दोस्रो ठूलो दल हो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सत्तारूढ गठबन्धनमा उथलपुथलको संकेत देखिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा भएका गोप्य र सार्वजनिक भेटवार्ताले प्रधानमन्त्री पुष्पकमल दाहाल संकटमा पुगेको विश्लेषण सुरु भएको छ। कहिले एमाले त कहिले नेपाली कांग्रेसलाई प्रयोग गर्दै सत्ताको स्वादमा रमाइरहेका प्रधानमन्त्री दाहाल दबावमा समेत देखिएका छन्। त्यसकै कारण प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीचको भेटवार्ता समेत बाक्लिएको छ।
सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा भेटवार्ता भयो। सत्ता गठबन्धनमा उथलपुथल आउने संकेत देखिएका बेला दुई नेताका बीचमा भेटवार्ता बाक्लिएको हो। पछिल्लो 4 दिन यता ओली, प्रचण्ड र देउबाका बीचमा छुट्टा छुट्टै भेटवार्ता भइरहेका छन्। सुरुमा गत बिहिबार प्रधानमन्त्री प्रचण्डले अबेर राति कांग्रेस सभापति शेरबहादुर देउबासँग गोप्य भेटवार्ता गरे। त्यसपछि ओली, देउबा र दाहालबीच अर्को छुट्टै भेटवार्ता भयो। त्यसको भोलिपल्ट शुक्रबार देउबा ओली भेट्न श्रीमती आर्जु सहित बालकोट पुगे। बालकोट पुगेका देउबाले ओलीसँग 3 घण्टा लामो छलफल गरे। भेटवार्तामा नयाँ सत्ता समीकरण बनाएर अगाडि बढ्ने विषयमा घनीभूत छलफल भएको बताइन्छ। देउबा र ओलीबीच आलोपालो प्रधानमन्त्री बन्ने गरी सहमति नजिक पुगेको दावी गरिँदै आएको छ। संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेर सत्ता सहकार्यको ढोका खुल्ने कांग्रेस नेताहरूले अनौपचारिक रूपमा दावी गरेका छन्। रहस्यको कुरा के छ भने ओलीले स्वास्थ्य समस्या देखाउँदै गठबन्धनका नेता सहभागी हुने कार्यक्रम स्थगित गर्दै आएको भए पनि सभापति देउबासँग घण्टौं छलफल गरेका थिए। शुक्रबार सोटुक्क देउबालाई बालकोट बोलाएर गोप्य भेटवार्ता गरेपछि प्रधानमन्त्री दाहाल भने सशङ्कित बनेका छन्। ओली देउबाको भेटलाई नजरअन्दाज गरेका प्रचण्डले आइतबार गठबन्धनभित्रको निर्णायक दल रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछाने सहित ओलीसँग भेटवार्ता गरे। उक्त भेटले गठबन्धनमा देखिएको समस्या मलम लगाउन सहयोग पुग्ने बुझिएको छ। तर राजनैतिक घटनाक्रम यसरी विकसित भइरहेको छ कि प्रधानमन्त्री प्रचण्डलाई ओलीको रक्तिभर विश्वास छैन। सोमबार फेरि ओली र प्रचण्डबीच भेटवार्ता भयो। यस भेटले समेत गठबन्धनभित्र देखिएको समस्या मत्थर पार्ने विश्वास गरिएको छ। तर एमाले अध्यक्ष ओली र कांग्रेस सभापति देउबाबीचको भेटले प्रधानमन्त्री प्रचण्डको कुर्सी असुरक्षित रहेको पक्का जस्तै भएको छ। त्यसको संकेत स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबारै गरेका थिए। उनले अहिलेकै अवस्थामा देश अघि बढ्न नसक्ने बताएका थिए।
देशले ती प्रयासहरूलाई अगाडि नबढाई हुँदै हुँदैन, नत्र कसैले जिद्दी गरेर यथास्थितिमा देश अगाडि जानै सक्ने अवस्थामा छैन। त्यसकारण अहिलेको आवश्यकता उद्यमशीलता र व्यावसायिकता हो।
यता पछिल्ला राजनैतिक घटनाक्रमले 5 वर्ष सरकारको नेतृत्व गर्ने भन्दै सार्वजनिक कार्यक्रमदेखि पार्टीका आन्तरिक बैठकमा ध्वास दिँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल सङ्कटमा देखिएका छन्। त्यसो त नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा भएको भेटवार्ताले राजनीति समेत तरङ्गित बनेको छ। यसअघि 2079 मङ्सिर 4 मा भएको आम चुनावमा कुनै पनि दलको स्पष्ट बहुमत आएन। त्यसपछि मिलिजुली सरकार गठन प्रक्रिया शुभारम्भ भयो। 32 सिटका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले सहितको समर्थनमा प्रधानमन्त्री बने। त्यसको 2 महिनापछि प्रधानमन्त्री दाहालले कांग्रेससँग सत्ता सहकार्य गरे। त्यसको 1 वर्ष नपुग्दै दाहालले पुनः एमालेसँग सत्ता सहकार्य गर्न पुगे। यसरी पटक पटक कांग्रेस एमालेलाई धोका दिएर प्रधानमन्त्री पद सुनिश्चित गरिरहेका दाहाललाई यतिबेला अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउबाको मिलनको बिन्दुमा पुगेपछि प्रचण्ड थर्कमान बनेका छन्। त्यसो त सत्तारूढ 5 दलीय गठबन्धनभित्र नयाँ बजेटलाई न्यू बनाएर ओलीले प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाइरहेका थिए। त्यसैका बीचमा देउबासँगको गोप्य भेटवार्ताले प्रचण्डको कुर्सी हल्लिएको छ। विशेष गरी कांग्रेस नेताहरू प्रधानमन्त्री प्रचण्डले दिएको धोकाको बदला लिन लागि परेका छन्। कांग्रेसका प्रभावशाली नेता महामन्त्री गगन थापा, नेता शेखर कोइराला सहितका नेताहरू एमालेसँग मिल्नुपर्ने मत राख्दै आएका छन्। यसअघि ती नेताहरूको कुरामा चासो नदिएका देउबा यति बेला आफै सक्रिय भएका हुन्। बालकोटको 3 घण्टाको गोप्य भेटले ओली देउबा सहकार्य नजिक रहेको दावी गरिएको छ। एमाले नेताहरू संविधान संशोधन सहितका एजेन्डामा कांग्रेस एमाले मिल्न सक्ने बताउँदै आएका छन्, तर त्यसका लागि 2/3 आवश्यक पर्दछ। संसदका दुई ठूला दल कांग्रेस र एमालेका शीर्ष नेताहरू घनीभूत छलफलमा जुटेपछि 32 सिटका साथ प्रधानमन्त्री बनेका प्रचण्डको बहिर्गमनको सम्भावना समेत बढेको छ। कांग्रेस एमाले मिल्दा बहुमत पुग्छ, तर संविधान संशोधनको मुद्दामा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र रवि लामिछाने नेतृत्वको रासपा जोडिन सक्ने एमाले कांग्रेसको विश्वास छ। यस्तोमा पटक पटक धोकाधडीको राजनीतिमा चतुर देखिएका प्रधानमन्त्री प्रचण्डलाई किनारा लगाउन ओली देउबा एउटै कित्तामा नआउलान् भन्न सकिँदैन, जसले 5 वर्ष सरकार चलाउने प्रधानमन्त्री दाहालको सपना समेत चकनाचुर हुने सम्भावना बढेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
यता सरकारमा सहभागी हुने विषयले लिएर नागरिक उन्मुक्ति पार्टीभित्र विग्रह आउने देखिएको छ। यसअघि सरकारमै सहभागी हुने विषयले विभाजनको सङ्घारमा पुगेको उन्मुक्तिभित्र अहिले फेरि विवादमा देखिएको हो। विवादको असरस्वरूप अध्यक्ष रन्जिता श्रेष्ठ संसदीय दलको नेताबाट निष्कासित भएकी छन्। उनको स्थानमा नेता गंगाराम चौधरीलाई दलको नेता बनाइएको छ।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रन्जिता चौधरीलाई संसदीय दलको नेताबाट हटाइएको छ। पार्टीभित्र स्पष्ट दुईधार रहेका बेला अध्यक्ष रन्जिता श्रेष्ठलाई संसदीय दलकै नेताबाट हटाइएको हो। सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा संरक्षक रेशम चौधरी र रन्जिताका बीचमा स्पष्ट फरक मत देखिएको छ। रन्जिता पक्ष वर्तमान सरकारमा सहभागी हुने तयारीमा छ, तर यही बेला संरक्षक रेशम पक्षले अध्यक्ष रन्जितालाई नै दलको नेताबाट हुत्याएको हो। दलको नेताबाट हटाइएको जानकारी संघीय संसद सचिवालयलाई गराइसकिएको छ। नागरिक उन्मुक्ति पार्टीभित्र यसअघि समेत विवाद उत्कर्षमा पुगेको थियो। सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने विषयले पार्टीमा मतभेद बढेको थियो, जसका कारण नागरिक उन्मुक्ति पार्टीले पाएको प्रदेश सरकारको नेतृत्वको अवसर समेत गुमेको थियो। त्यसबाहेक संरक्षण रेशम चौधरीलाई अध्यक्ष बनाउने निर्णयमाथि निर्वाचन आयोगले रोक लगाएपछि पार्टीभित्र पारिवारिक कलहकै रूपमा विवाद सुरु भएको थियो, जुन विवाद एकले अर्कोलाई कारवाही गर्ने चरणसम्म पुगेको थियो।
10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध भनिदियो। महाधिवेशनै नगर्ने पार्टीहरू वैध, 1.5-1.5 लाख जनताहरू पौषको कठाङ्ग्रिने जाडोमा आफैले भाग बोकेर रातभरि कठाङ्ग्रिने जाडोमा कम्बल ओढेर नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा समावेश हुने र त्यसबाट छानिने प्रतिनिधिहरूलाई कसरी अवैध भन्यो निर्वाचन आयोगले?
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रहेकी श्रेष्ठ अहिलेको सत्ता गठबन्धनमै सहभागी हुनुपर्ने अडानमा कायम रहेको भए पनि संरक्षक चौधरी भने प्रदेश सरकारमा कांग्रेससँग मिलेर सरकारको नेतृत्व गर्ने पक्षमा देखिएका थिए। त्यही विषय उत्कर्षमा पुग्दा संरक्षक रेशमले आफ्नै श्रीमती रहेको पार्टी अध्यक्ष रञ्जितालाई कारबाही गर्ने तयारी गत वर्ष समेत गरेका थिए, तर अन्तिममा कारबाहीको चरणले प्रवेश पाएन। त्यसबेला तत्कालका लागि विवाद साम्य भएको ठानिएको भए पनि अहिले भने रञ्जिता मन्त्री बन्ने तयारी गरिरहेका बेला उनलाई दलकै नेताबाट बर्खास्त गरिएको हो। बहुमत सांसदहरूको हस्ताक्षर अनुसार रञ्जितालाई पदबाट हटाइएपछि सरकारलाई दिएको समर्थन के हुने भन्ने विषयमा समेत पेचिलो बन्ने देखिएको छ। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिए पनि तत्काल गठबन्धनलाई असर गर्दैन। तर नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद भने पार्टी नै विभाजन हुन सक्ने सम्मको आकलन सुरु भएको छ।
दर्शकवृन्द, नागरिक उन्मुक्ति पार्टी नाउपा संसदीय दलको नेता परिवर्तनसँगै नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ संसदीय दलको नेता थिइन्। संसदीय दलमा फरक मत राख्दै आइरहेका रेशम पक्षमा सांसद गंगा चौधरीलाई आइतबार बहुमत सांसदले दलको नेता चयन गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीमा चौधरी प्रमुख सचेतकको भूमिकामा थिए। संसदीय दलको नेताको पदमा रहेकी श्रेष्ठलाई हटाएर गंगाराम चौधरी डगौरालाई संसदीय दलको नेता चयन गरिएको छ। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन उनी गएका थिएनन्। आफैले विश्वासको मत नदिएका सरकारबारे चौधरीले कस्तो निर्णय गर्छन् त्यो भने हेर्न बाँकी नै छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।